नमस्कार। नेपाल आमा पञ्चलक्ष्मी तथा स्वयं प्रकट मुक्तिनाथ मन्दिरको छोटकरीमा हेरौँ।
नेपालको पुरानो पृथ्वीनारायण शाह, जनक नन्दनी माता सीता, राजर्षि जनक, महाराधिराज त्रिभुवन वीर शाहदेव, राजपरिवार वीरेन्द्रको परिवार। यो मन्दिरको बारेमा केही बोलिदिनुहुन्छ कि?
ए शालिग्राम भगवान चाहिँ यहाँ यो डाँडो रहेछ। यो पहिले 66 सालमा यो समय आउँदाखेरि यो ढुङ्गा निक्लेको थियो।
हजुर हजुर
यो ढुङ्गा चाहिँ साउन 13 गते 66 सालको साउन 13 गते दिउँसो 2 बजेर 5 मिनट जाँदा आफै पड्केर उहाँ भगवान प्रकट हुनुभयो, शालिग्राम भगवान।
हजुर हजुर
त्यो आदि ढुङ्गा उता छ, आदि ढुङ्गा यता छ। त्यहीँदेखि यहाँ चाहिँ नि एउटा सानो चाहिँ नि उहाँ 5जना लक्ष्मी, एकजना विष्णु भगवान हुनुहुन्छ।
हजुर
उहाँ पञ्चलक्ष्मी, ज्ञानलक्ष्मी, भोगलक्ष्मी, मोक्षलक्ष्मी, महालक्ष्मी र सम्पन्नलक्ष्मी भनेको सम्पत्ति दिने लक्ष्मी, 5जनाको यहाँ पूजाआजा हुन्छ।
हजुर
अनि विष्णु भगवानको नाम मुक्तिनाथ।
हजुर
यहाँ चाहिँ नि पञ्चलक्ष्मी भनेको उहाँ नै हो। पारिपट्टि पनि यति नै हुनुहुन्छ। यहाँ चाहिँ यही प्रकट भएको शालिग्राम, अनि यही 108वटा शालिग्राम मुक्तिनाथबाट आएको।
हजुर हजुर
यहाँ सबै भक्तहरूले दर्शन गरौँ भनेर राखेको। अनि यहाँ अब भक्तहरूले एउटाको दर्शन गर्दा त अब पाप काटिन्छ भने यहाँ 108वटाको दर्शन गर्दा एक वर्षकै पाप काटिन्छ भन्छ।
हजुर
यहाँको चाहिँ नि।
साँखुमा अवस्थित पञ्चलक्ष्मी मुक्तिनाथ तथा नेपाल आमाको छोटकरीमा दृश्यहरू हेरियो।
महापञ्चलक्ष्मी मन्दिर,
अब पुरा भिडियो हेर्नुहोला। जय मुक्तिनाथ, जय पञ्चलक्ष्मी।
गाडी कतै कतै भएन त हुने होला भए। ल धरौँ हजुर। पहिला पारी जाउँ कि वारी जाउँ? ल जता जाउँ पारी महापञ्च लक्ष्मी जाने हो, यता मुक्तिनाथ भन्ने आउँ।
श्री पञ्च महालक्ष्मी मन्दिर, श्रीपीठ श्री वनधाम, अखण्ड पृथ्वीनारायण स्वामी श्री।
जता गर्ने एकपट्टि जाउँ सबैजना, अर्कोपट्टि अर्कोजना। वहीँ गएर खिचौँला नि त।
मन्दिर प्रवेश गेट, पञ्चलक्ष्मी स्वयं प्रकट मुक्तिनाथ।
नेपालकै नक्सामा बनाएर छ। नेपालकै नक्सामा मूर्ति गाई।
नेपाल आमा राजपरिवारका सदस्यहरूको तस्बिरहरू लगायत दृश्य साह्रै मनमोहक छ। जय मुक्तिनाथ।
पृथ्वीनारायण शाह जनक नन्दनी मातासित राजर्षि जनक महाराधिराज त्रिभुवन वीर शाहले राजपरिवार वीरेन्द्रको परिवार लालीगुराँसको फुल।
तस्बिरहरू आफै बोल्छ।
नेपालको पुरा नक्सा।
त्यहाँ जानु पाउँछ?
म त गएँ।
चुडोमा के अरे चण्डीमुडी कि चुडोमा के भनेको थियो हामी गएको माथि।
पहिला पुरानो मन्दिर त्यो हो क्या हो?
छ अहिले चाहिँ नि 16 वर्ष पुगेर 17 लाग्यो।
भित्र भएको थियो।
हजुर, यो ठुलो चाहिँ यही
निस्किएको
आफै प्रकट
मसँग 5 रुपियाँ।
होइन, यो सोमियाको मात्रै यही
यही बनाउनुको लागि यो प्लान चाहिँ थियो, यो बनाउने प्लान थियो।
हजुर,
यहाँ मुक्तिनाथै बनाउने भन्ने प्लान थियो। होइन, मैले भने मुक्तिनाथै मन्दिर बनाउने प्लान थियो कि अर्कै कुरा बनाउने प्लान थियो भनेको।
होइन, मन्दिर नै बनाउनको लागि चाहिँ यहाँ समियाको रहेछ सुरुमा। अनि पछाडि चाहिँ यो ढुङ्गा आफै निक्लेको, पछाडि आफै पड्केर प्रकट भएपछि चाहिँ अब यही मन्दिर यही भगवान्लाई यहीँ राख्ने भएर अनि यो मन्दिर बनाइएको।
होइन, मैले भने त्यो बुलडोजरले सम्याउँदा चाहिँ मुक्तिनाथकै मन्दिर बनाउने भनेर सम्याइएको थियो कि अरू कुनै मन्दिर बनाउने हो?
हजुर, मुक्तिनाथकै मन्दिर बनाउने भनेर यो समियाको।
ए, सम्याउँदाखेरि पो यो
ए यहाँ 5जना लक्ष्मी एकजना विष्णु भगवान् हुनुहुन्छ।
उठ्दाखेरि चाहिँ भगवान् यस्तो निक्लिनु भयो।
पहिलाको मन्दिर उठ्यो, पहिलाको मन्दिर गौरीमा सानो थियो नि त।
जी ए जग चाहिँ लिनु न।
यो मन्दिरको बारेमा केही बोलिदिनुहुन्छ कि?
ए शालिग्राम भगवान् चाहिँ यहाँ यो डाँडो रहेछ। यो पहिले 66 सालमा यो सम्याउँदाखेरि यो ढुङ्गा निक्लेको थियो।
हजुर हजुर
त्यो ढुङ्गा चाहिँ साउन 13 गते 66 सालको साउन 13 गते दिउँसो 2:05 जाँदा आफै पड्केर उहाँ भगवान् प्रकट हुनुभयो, शालिग्राम भगवान्।
हजुर हजुर
त्यो आधी ढुङ्गा उता छ, आधी ढुङ्गा यता छ। त्यहीँदेखि यहाँ चाहिँ नि एउटा सानो मन्दिर बनाएर उहाँलाई चाहिँ नि हामीले पूजाआजा गर्दै ल्याएको। अहिले 16 वर्ष पुगेर 17 लाग्यो अस्ति साउन 13 गतेदेखि।
हजुर।
यो बाजी यो मन्दिर 2 वर्ष लाग्यो यो बनाउन।
यो बनाइसकेर नै उताबाट यता सारेको अस्ति वैशाख 14 गते।
हजुर हजुर।
अनि अब यहाँ चाहिँ अलिक व्यवस्थित भएको छ।
हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद।
अनि उहाँ चाहिँ नि उहाँ 5जना लक्ष्मी, एकजना विष्णु भगवान् हुनुहुन्छ।
हजुर।
उहाँ पञ्चलक्ष्मी, ज्ञानलक्ष्मी, भोगलक्ष्मी, मोक्षलक्ष्मी, महालक्ष्मी र सम्पन्नलक्ष्मी भनेको सम्पत्ति दिने लक्ष्मी, 5जनाको यहाँ पूजाआजा हुन्छ।
हजुर।
अनि विष्णु भगवान्को नाम मुक्तिनाथ।
हजुर।
यहाँ चाहिँ नि पञ्चलक्ष्मी भनेको उहाँ नै हो, पारिपट्टि पनि यति नै हुनुहुन्छ। यहाँ चाहिँ यही प्रकट भएको शालिग्राम, अनि यही 108वटा शालिग्राम मुक्तिनाथबाट आएको।
हजुर। हजुर।
यहाँ सबै भक्तहरूले दर्शन गरौँ भनेर राखेको यिनै हुन्।
यही शालिग्रामहरू चाहिँ मुक्तिनाथबाट ल्याएको, कालीगण्डकीबाट।
हजुर, यो सानो चाहिँ कालीगण्डकीबाट ल्याएको।
हजुर हजुर।
हजुर, अनि यहाँ अब भक्तहरूले एउटाको दर्शन गर्दा त पाप काटिन्छ भने यहाँ 108वटाको दर्शन गर्दा एक वर्षकै पाप काटिन्छ भन्छ।
हजुर।
यिनै हुन् यहाँको चाहिँ नि।
आया पैसा नि होइन उयो।
के?
त्यो चन्दा बिन्दु।
अब मुसा गयो, ल जानु, बिरालोहरू जानु पऱ्यो नि। ओ ल, यत्रो मिठो बिरालो, आमामामामामामामा। आइसक्रिम मलाई ल्याइदिनुहोस् ल है।
आलुबारी साँखुमा को साँखुमा मुक्तिनाथ
तिमी भेट भएको
साह्रै राम्रै थियो,
साह्रै राम्री थियो तिम्रो जवान राजीनामा देऊ। साँखुमा साँखुमा लक्ष्मी मुक्तिनाथ भेट भएको साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ।
यो खिच्नु नि
मनको धोको पुर्याइदेऊ बेसरी, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ।
यो समेरौँ न।
हुँदैन यसरी, हुँदैन यसरी, मनको धोको पुर्याइदेऊ बेसरी, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ। तिम्रो मन किन साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ। भेट भएको दिन, भेट भएको दिन, सङ्ग्रो पानी धमिलो मन किन साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ, साह्रै राम्री छेउ तिम्रो जवान राजीनामा देऊ।
उता स्वर टाढा नजा, उयो गएर स्वर आउँदैन कि उयो आयो उयो उयो त्यसको मात्रै होइन, उयो पनि आउनु पर्यो स्वर चाहिँ। अब भनेर।
योमा ल अब यो मन्दिरको दर्शन गरिसकेपछि यहाँबाट फर्किने तयारीमा। यस भिडियो हेरिदिनु हुने सबैमा धन्यवाद। पञ्चलक्ष्मी स्वयं प्रकट मुक्तिनाथ तथा नेपाल आमाको दृश्यहरू हेरिदिनु हुने सबैमा धन्यवाद। जय धार्मिक यात्रा।